कुन चाहिँ बीबी प्लेट देखाउनुहोस्। बीबी प्लेट, ओके। सो यो प्लेट्सहरूलाई हामी बीबी प्लेट पनि भन्ने गर्छौँ र अर्को भनेको हामी यिनीहरूलाई क्वार्टर प्लेट पनि भन्ने गर्छौँ है त।
Hello guys, welcome back to Yamar Chhesang. फेरि पनि म तपाईँहरूको सामु आजको न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। फाइनली हामी अहिले केटाहरू सब कलेज ड्रेसमा छ। Okay, today we are going to start our practice of hotel management, everyone. हामी आज होटल म्यानेजमेन्ट डिपार्टमेन्टको चाहिँ आज यो ब्याथम भक्तपुर एकाडेमीमा हाम्रो ट्रेनिङ सुरु हुन लाग्छ। हामी आज ब्याथममा गएर हामी ट्रेनिङ गर्नेछौँ। ट्रेनिङ आज हजुर मैले होइन, ऊ प्रस्थान सम्झिलियो। ओके, हामी आज गएर ट्रेनिङ गर्नेछौँ अनि कस्तो हुन्छ ट्रेनिङ तपाईँहरूलाई हामी देखाउने नै छौँ। अनि आज बब्बाल सोझो ल।
सोझो देखेछ नि मलाई। सोझो भइरहने कि आज।
ल okay everyone, nothing is special भन्दा नि आज त्यस्तो रमाइलो खालको कन्टेन्ट त छैन, but will show to how to make romantic and रमाइलो। आज हाम्रो सर्भिस हुन्छ कि हाउसकिपिङ, फुड एन्ड हाउसकिपिङ उ त्यो हुन्छ, त्यो दुइटामा एउटा पर्ने छ हाम्रो उसमा डिपार्टमेन्ट चाहिँ। फेरि म र उयो सन्ध्या चाहिँ छुट्टै, केटाहरू छुट्टै छ क्या, छुट्टिएको छ। अब सकेसम्म अब सँगै गराइदिनु भन्छु म, अब नसके त के गर्नु। हामी दुईजना मात्रै छुट्टिएको छ सन्ध्या र म, अरू सब सँगै परेको रहेछ। अब त्यहाँ सरलाई कुरा गरेर म मिलाउने कुरा गर्छौँ। अब त्यस्तै हो। Let's see guys, अब त्यहीँ पुगेर भेटौँ। अब हामी त्यहाँ जान्छौँ, एटेन्डेन्स गर्छौँ, अरू सकाएर चाहिँ हामी त्यहाँबाट फेरि स्टार्ट गर्छौँ ट्रेनिङमा। तपाईँहरूलाई देखाउने नै छौँ। Don't worry everyone. जय नेपाल। कता हो यहाँ?
ओ, तिमीलाई त मैले देखिरहेको हो त।
हजुर।
तिमीलाई त म हेरिरहन्छु त।
धन्यवाद। खै त हाम्रो राजु सर?
त्यहाँ हुनुहुन्छ, 12:30मा बोलाउनु भएको थियो कि 11:30मा।
गाडी जाम भएर।
पौनेमा आउनु भएको छ, अहिले सरले लिनुहुन्छ होला नि क्लास, होइन?
गाडी जाम भएर बुझ्दैन नेपाली गाडी।
म त बुझिदिन्छु, अनि राज सरलाई बुझाउनु भइहाल्छ।
तपाईँले बुझेपछि पुगिहाल्छ नि। होइन सम्झ।
भिडियो हेर्छ क्या हो तिमीले?
अब हामीले चाहिँ साइन सब गरिसक्यौँ गाइज। अब हाम्रो क्लासमा सुरु भइरहेको छ अहिले। अब हामी ढिलो आएको भनेर पनि कराइसक्यो। अब अरू आउनै बाँकी छ। यहाँ सम्धिहरू ए भित्र अलि अन्ध्यारो। ओहो, खै सम्धि? ओके, let's see guys, अब के हुन्छ। भ्लगर साथी। ओइ, रुकौँ न हाम्रो साथीहरूलाई। अब हामी क्लासतिर इन्ट्री हुन्छ। यहाँ बच्चाहरू रहेछ। ओहो, हामी कहाँ छिरिआएको नि हामी। ओहो, सम्धिहरू के छ? ए नमस्ते म्याम।
नमस्ते म्याम।
ल हामी अब एकछिन ए सरी, ए नमस्ते, चिन्नुभयो? योभन्दा एक वर्ष अगाडि आएको थिएँ हामी। रजिस्टर। अब हामी यहाँ यसो क्लास सास सकिन्छौँ। र अब हामी ट्रेनिङमा भेटौँ है गाइज। ल गाइजहरू, फाइनली म केटीहरूको भिडमा एक्लै पऱ्यो। अब मलाई अर्को टेन्सन। उफ, मलाई केटाहरूसँगबाट छुट्यायो नि आज, के गर्नु? आइज न। अब यहाँको डेकोरेसन यो बार हो, अनि यो सर्भिस गर्ने ठाउँ।
सबैजनाले हेर्नुहोस् त, यो पर्टिकुलर कटलरिजहरू यहाँ स्टोर गरेर राखिएको छ नि होइन, हामीहरूको जस्तै क्लिन अप गरिसकेपछि स्टेवार्डिङबाट आइसकेपछि जुन चाहिँ कटलरी रेड वाइन गब्लेट भन्ने गर्छौँ। यसलाई चाहिँ हामी व्हाइट वाइन गब्लेट भन्ने गर्छौँ। Always do remember, red wine र व्हाइट वाइनमा जहिले पनि भनेको सानो र ठुलो यसरी डिटरमाइन गर्ने गरिन्छ। व्हाइट वाइन गब्लेटको यो माथिको पार्ट भनेको जहिले पनि सानो खालको हुन्छ, रेड वाइन गब्लेटको यो भनेको पार्ट जहिले पनि ठुलो खालको हुने गरिन्छ। ओके, सो रेड वाइन र व्हाइट वाइन्सहरू ग्लासहरू होल्ड भनेको कहिले पनि यसरी गरिँदैन ल। त्यो स्टाइल गरेर यसरी गरिन्छ नि होल्ड, होइन? त्यो यसरी स्टाइल गरेर जतिसुकै होल्ड गरेर पनि त्यसलाई थाहा नभएको मान्छे भनिन्छ। ओके, गब्लेट्सहरू, वाइन गब्लेट्सहरू होल्ड गर्ने तरिका भनेको जहिले पनि यसरी है, यसरी होल्ड गर्ने गरिन्छ। अनि सायद हजुरहरूले याद गर्नु भएको छ कि नै होइन, रेड वाइन गब्लेट्सहरू, रेड वाइन ड्रिङ्क्सहरू खानेहरूको भनेको प्रायः जस्तो यसरी चाहिँ हल्लाउने गरिन्छ है, यसरी स्क्रोल गर्ने गरिन्छ। सो यो रोल जति गर्छौ त्यति यो जब यो बिट गर्छ नि होइन, जति त्यो एकअर्कासँग बिट गर्छ नि त्यति त्यसको अरोमाजहरू इन्हान्स हुने गरिन्छ कि। So that's why they use to always roll it, okay, before having. Roll गर्छ, स्मेल लिन्छ अनि पिउने गरिन्छ। ओके, बियर मग है त, जिउलाई स्ट्रेट पोजिसनमा, जिउलाई नबङ्गाउने, स्ट्रेट पोजिसनमा राख्ने, खाना पोख्यो भनेर है। सजिलो छ।
Excuse me sir. ओ सुकिन के ट्वा परेर।
Pin wheel, pin wheel, pin wheel, PIN pin, WHEEL, pin wheel.
Finally हाम्रो क्लास सास पनि सबै सकिसक्यो। एउटा सर्भिस डिपार्टमेन्ट थियो, एउटा हामीले चाहिँ यो क्लासभित्र गयौँ, अनि केटाहरूको चाहिँ हाउसकिपिङमा भएको थियो कतिजनाको। अब हामी निस्केको, यो चाहिँ पार्ट 1 हो आजको ट्रेनिङको। अझै 8 दिनको लागि भ्लग आउँछ केटा हो, don't worry for that. यो यस्तै छ आजको। के ट्रे बोकेको सिक्नुभयो होला। यो ग्लासहरूमा चाहिँ बनाउनु दिनु भएन क्या म्यामले। अनि यति होला केटाहरू। ल
बाई बाई।
हेलो सन्दीप।
म चाहिँ अलिकति प्रोफेसनल के।
ल ल। हामी चाहिँ क्लास सास सकेर अब घर जान लाग्यो है। हामी अब यस्तै भयो आज क्लासहरू, तपाईँहरूले हेर्नै भयो होला। आजको लागि चाहिँ यति नै। बाई बाई, जय नेपाल एभ्री वान।